यस पाठमा हामीले एक मार्कबाट आउने क्वेसनहरू बढी डिस्कस गर्छौँ। त्यसैले अलिकति ध्यान दिने। वान मार्कमा आउने क्वेसनहरू, यसबाट धेरै क्वेसनहरू तिमीहरू थाहा पाउन सक्छौ। फर्स्टमा छ ब्यारोमिटर। हामीले एटमोस्फियर प्रेसर स्टडी गर्यो। एटमोस्फियर प्रेसरलाई मेजरमेन्ट गर्ने डिभाइसको नाम चाहिँ ब्यारोमिटर है। Barometer is simply a device which use to measure the atmospheric pressure. अनि यो टु टाइप्सको हुन्छ, एउटा मर्करी ब्यारोमिटर, एउटा चाहिँ के हुन्छ एन्ड्रोइड ब्यारोमिटर। अनि यसको बारे हामी अर्को भिडियोमा वा अर्को क्लास हामी स्टडी गर्छौँ। अहिले यति नै राखौँ। So two types of barometer, it is a mercury and aneroid barometer. अनि ब्यारोमिटर भनेको it is a simply a device which is use to measure the atmospheric pressure or pressure exerted by the air. अब यो क्वेसन सरसरी हो, वान मार्कमा आउने क्वेसन। एटमोस्फियरिक प्रेसर सबभन्दा बढी maximum at the sea level, समुद्र किनारामा हुन्छ र that's value is a 760 mm of mercury वा 76 सेन्टिमिटरमा लेख्यो भने 76 सेन्टिमिटर मर्करी वा यसैलाई मिटरमा लेख्यो भने 0.76 meter of the mercury, कुरा एउटै हो। अनि समुद्रको एट the C level जुन हाम्रो एटमोस्फियर प्रेसर हुन्छ त्यसलाई नै हामी के भन्छौँ, स्ट्यान्डर्ड वा the normal pressure पनि भन्छौँ है। The value of atmosphere pressure which is at the sea level is known as the standard or the normal. Standard भने पनि हुन्छ वा नर्मल एटमोस्फियर प्रेसर भने पनि हुन्छ है। त्यसलाई सर्टकटमा हामी एटिएम भन्छौँ है। एटिएम भनेको नर्मल एटमोस्फियर प्रेसर हो वा स्ट्यान्डर्ड एटमोस्फियर प्रेसर हो जुन एटमोस्फियर एट the C लेभलमा हुन्छ। अनि सी लेभलमा कति एटमोस्फियर प्रेसर हुन्छ? 760 mm of Hg. And which is the maximum atmospheric pressure on the earth. अर्थको सर्फेसमा सबभन्दा म्याक्सिमम एटमोस्फियर कति हुन्छ? 760 mm of Hg where at the sea level. छ है। अनि हामीले atmosphere pressure as the height is increases, एटमोस्फियरको amount वा त्यसको थिकनेस डिक्रिज हुन्छ। त्यही कारणले एटमोस्फियर प्रेसर पनि के हुन्छ, as the height is increases its value is a decreases. Atmosphere pressure भनेको एटमोस्फियर दिने प्रेसर हो र एटमोस्फियर नै के छ, हाइट इन्क्रिज हुँदाखेरि एटमोस्फियरको एमाउन्ट चाहिँ के हुन्छ, डिक्रिज भइरहेको छ। That means as we go above the earth surface the concentration of the thickness of the atmosphere is a lesser and the lesser है। So the atmosphere pressure is a decrease as we go the above the earth surface or from the sea level. Sea level बाट हामी जति जति माथि जान्छौँ भने एटमोस्फियर प्रेसर के हुन्छ, घट्दै जान्छ। सो यदि हामी अर्थको कुरा गर्छौँ भने अब Mount Everest, on the top of the Mount Everest वा सगरमाथाको टुप्पोमा है, माउन्ट एभरेस्टको टपमा चाहिँ सबभन्दा हाइटेस्ट पोइन्ट हो अर्थको सर्फेसको लागि। त्यहाँनिर हामीले भ्यालु हेऱ्यौँ भने 300 मिलिमिटर अफ मर्करी, जबकि सी लेभलमा समुद्र किनारमा कति छ, 760 mm of Hg छ है। सो हाइट बढ्दाखेरि हाम्रो एटमोस्फियर प्रेसर पनि के छ, डिक्रिज भइरहेको छ, त्यही भनेको छ। अब सर्टेन डिभाइसहरू छ, इन्स्ट्रुमेन्टहरू छ जुन हामी डिफ्रेन्ट टाइप्सको एटमोस्फियर प्रेसर मेजरमेन्ट गर्न हामी के गर्छौँ, युज गर्छौँ। For example pressure exerted by the man, जस्तै हामीले पनि हावा के गर्छौँ, एक्सहेल गर्छौँ, कार्बन डाइअक्साइड जुन एक्सहेल गर्छौँ वा ग्यास जुन एक्सहेल गर्छौँ, त्यसलाई मेजरमेन्टको लागि हामी युज हुने डिभाइसको नाम के हो, म्यानोमिटर। वा कुनै पनि ग्यासले कति प्रेसर दिन्छ त्यो मेजरमेन्ट गर्ने डिभाइसको नाम के हो, म्यानोमिटर। वा मेनली म्यानले मान्छेले कति प्रेसर दिन सक्छ वा फुक्न सक्छ एक्सहेल गर्दाखेरि हामी फुक गर्छौँ नि, फर इक्जाम्पल बेलुन हामी फुक गर्छौँ, त्यो कति प्रेसर दियो, हामी कति हावा निकाल्यो, त्यो मेजरमेन्ट डिभाइसको नाम के हो, म्यानोमिटर। म्यानबाट सम्झनु। प्रेसर गज, रेन गज त सुनेको होला। Rain gauge is instrument which use to measure the amount of the rainfall. Rainfall कति भयो त्यसलाई मेजरमेन्ट डिभाइसको नाम रेनफल हो भने प्रेसर गज भनेको टायरभित्र भएको ट्युबमा कुनै पनि भेहिकल वा बाइसाइकलमा हामी जुन हावा दिन्छौँ, पम्पिङ गर्दाखेरि त्यो ट्युबमा हावा दिन्छौँ, What is the pressure है? त्यो एउटा गोल जस्तो हुन्छ, तिमीहरूले एउटा ग्यारेजहरूमा हुन्छ, जसले के छ, ट्युबभित्र कति हावा छ, टायरको ट्युबभित्र कति हावा छ, त्यो मेजरमेन्ट गर्ने डिभाइसको नाम नै के हो? Pressure gauge. Pressure gauge is a instrument which is used to measure the air pressure of the air pressure inside the tire of the tube, inside the tire tube of the vehicles, tire tube of the vehicles or the bicycle is known as the pressure gauge. अनि एउटा जस्ट सिम्पल प्रुफ छ, अहिलेसम्म त आएको छैन, आउने खालको पनि क्वेसन हो है, र सम्झिराख, न्युमेरिकलमा पनि काम लाग्छ। 1 atmosphere pressure is equal to the 1.013 10 को पावर 5 पास्कल यति हुन्छ। यो प्रुभ गर्ने है। हामीलाई थाहा छ 1 एटमोस्फियर प्रेसर भनेको the pressure exerted by the 760 centimeter height of the mercury column. 1 ATM भनेको 760 सेन्टिमिटर। ध्यान दिने है, हामी 1 एटमोस्फियर प्रेसर कसलाई भन्छौँ? जब 760 सेन्टिमिटर, ध्यान दिनु है विद्यार्थी भाइहरू, 1 ATM भनेको के हो रे? मर्करी जुन हाम्रो ब्यारोमिटर छ, त्यो ब्यारोमिटरको 760 सेन्टिमिटर हाइट भएको मर्करीको जुन हाइट छ है, 1 atmosphere pressure is the height is the pressure exerted by the atmosphere on the 760 centimeter or 760 millimeter height of the mercury column. 760 centimeter height भएको मर्करी कोलुमले जुन प्रेसर एक्जर्ट गर्छ एट the C level, त्यसलाई हामी के भन्छौँ? एटमोस्फियर प्रेसर भन्छौँ है। मर्करीको 76 सेन्टिमिटर वा 760 mm एउटै कुरा हो। यो सेन्टिमिटरलाई मिलिमिटरमा लग्यो भने कति हुन्छ? 760 mm हुन्छ। सेन्टिमिटरलाई मिलिमिटरमा लग्नलाई हामी टेनले के गर्छौँ? मल्टिप्लाई गर्छौँ। अनि यति हाइट भएको मर्करी कोलमलाई चाहिँ हामीले समुद्र सीको लेभलमा गयो भने त्यो प्रेसर नै हामी के भन्छौँ? Atmosphere pressure. So यहाँनिर हाइट कति आयो? 760 mm। यसलाई मैले मिटरमा लगेँ, थाउजन्डले डिभाइड गरेँ। प्रेसर भनेको एचडिजी हो, डेन्सिटी लिनु पर्यो। डेन्सिटी कति छ हाम्रो मर्करीको? 13,600। जी भनेको 9.8। विद्यार्थी पनि यहाँ 10 पनि युज गर्न सकिन्छ है। अनि सिम्पली क्यालकुलेसन गरेर डिभाइड गरेर रफली चाहिँ यति आउँछ भनेको। That mean the what we get, यहाँबाट हामी के बुझ्यो? 1 एटमोस्फियर प्रेसर बराबर यति पास्कल हुन्छ। कुनको हामी रफली भन्दा गर्न सक्छौँ, यो नम्बरलाई हामी 1 जस्तै मान्न सक्छौँ, नियरली इक्वल टु 1 नै हो। सिम्पल 1 एटमोस्फियर प्रेसर बराबर 10 को पावर 5 पास्कल, 1 लाख। 1 एटमोस्फियर प्रेसर कति हुन्छ? 1 लाख पास्कल हुन्छ है। कहाँनिर? एट the C लेभलमा। सी लेभलमा कति पास्कल प्रेसर हुन्छ? 10 को पावर 5, that is the 1 lakh भन्न खोज्यो। यहाँनिर त्यही भन्न खोज्यो है। अब हामी अर्को भिडियोमा नेक्स्ट क्लासमा हामी अझै डिटेल गर्छौँ, डिस्कस गर्छौँ। Thank you for watching.